यदि सिक्न चाहने हो भने त आफ्नो सन्तानबाट पनि धेरै कुरा सिक्न सकिँदो रहेछ नि। फर इक्जाम्पल, अहिले हाम्रो छोरा अहिले आफै हिँड्न सक्ने भएको छ। अहिले रक्सी खाएर मातेको चाहिँ हल्लिँदै लरबरिँदै भए पनि ऊ हिँड्छ अहिले। सो उसको जन्मदेखि अहिलेसम्मको एक्टिभिटिजहरूमा मैले धेरै कुरा सिकेको छु जस्तो अनुभूति भइरहेछ मलाई। जब म उसको त्यो निर्दोष नटखट गतिविधिहरूमा आफू रमी खुसी भएको महसुस गर्छु नि, तब मलाई लाग्छ सानो सानो खुसीमा रम्नु भनेको र सानो सानो कुरामा खुसी हुनु भनेको यही रहेछ। आजभन्दा 6 वर्ष अघि मैले एउटा निर्णय लिएको थिएँ र आज मलाई आएर त्यो अनुभूति भइरहेछ कि लाइक त्यो निर्णय मेरो गलत भएनछ। म नेपालमै बसेर नेपालमै सेटल हुन्छु भन्ने सोच बनाएको थिएँ। सो आज आएर लाग्छ यो मेरो छोरालाई हेरी मलाई अनुभूति हुन्छ कि लाइक त्यो निर्णय मेरो एकदम सही भएछ। म दिनभर उसँग रम्दै, उसको भिडियो बनाउँदै र उसँग खेल्दै बस्न सक्छु विदाउट इभन गेटिङ बोर्ड। तर फेरि काम पनि त गर्नु पर्यो नि है। उसको यो बालापनमा म आफ्नो बालापन देख्छु अनि म कति सफल भइसकेको रहेछु नि भनेर म मुसुक्क खिसिक्क गर्दै हाँस्छु कि मनमा नै उसलाई हेर्दै। मलाई बस आफ्नो खुट्टामा उभिन सक्ने हुनको लागि पनि कति प्रयास र साथको जरुरी थिएछ है भनेर फेरि अलिकति फिल हुन्छ। अहिले जब सानो सानो दैनिक जीवनको उतार चढावमा मैले किन त्यो बालापनका पलहरू याद नगरेको होला नि। सानो सानो असफलताहरूले पनि कति धेरै निराश बनाउँछ। ती बालापनको समयमा धत्थरिँदै हिँड्न खोज्दा लडेको अनि फेरि।